प्रधानमन्त्री केपी ओलीज्यू, देशद्रोही नेताहरूलाई हामीले लखेट्नु पर्यो भने हामी पछि पर्ने छैनौँ। हिजो राजाहरूले खुडा खुकुरी तरबार नचाहेर बनाएको देश हो नि, नचाहेर लाखौँ योद्धाहरूले साथ दिनेछ। आन्दोलन देशको लागि गर्दैछौँ, देशभक्तको लागि गर्दैछौँ, राष्ट्रिय झन्डा बोकेर गर्दैछौँ। बालबाला प्रधानमन्त्रीलाई रङ्गशालामा गएको बेलामा यही बेला हो ल सकाइदिउँ भन्न थाले, दरबार मार्गबाट लखेट्न थाले, टुडी खेलबाट लखेट्न थाले, कालो झन्डा बोकेर अमेरिकामा कालो जुत्ताको माला बोकेर हिँड्न थाले बालबाला प्रधानमन्त्रीलाई उपहार दिनको लागि। बरु काटी जाओस् यो घाँटी, झुक्न दिन्न यो धरती। संवैधानिक रूपले नै नेपालमा राजा फालिएको छैन भनेर बोलिसक्नु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधानले राजालाई सुरक्षा दिएको छ, राजा कहाँ हटेको छ भन्ने कुराहरू सभालाई अघि आइसकेको छ। ज्ञाने चोर देश चोर भन्ने जनताहरू आज राजा हो देश बचाउ भन्न थालेनन् र एकजना नेताले राजा विरुद्ध बोले भने त्यो नेताले ढुङ्गा हान्ने अवस्था आइसक्यो। अब राजा बोलेनन्, राजा निस्केनन्, गुनासो गर्नुहुन्थ्यो नि तपाईँहरूको गालामा झापड हानेर राजा आज प्रत्यक्ष राजा मन्दिरमा गएको भनेको भगवानसँग आशीर्वाद लिन मात्रै होइन, तिमीहरू राजावादीहरूको, हामी राजावादीहरूको आँखा खोल्न पनि निक्लिनु भएको। हामी अहिले तपाईँहरू राजा नै पनि नभन्नु, पहिला देश भन्नुहोस्। हामी अहिले राजावादीले मात्रै आन्दोलन गर्नुपर्छ, राजा राजावादीको मात्रै हो पनि भन्दैनौँ, तर राजा यो देशको। पाँचौँ शक्तिको रूपमा रहेको राप्रपालाई पनि आग्रह गर्न चाहन्छु। राजेन्द्र लिङ्गदेनज्यू, तपाईँ आज 14 सिटको सभापति हुनुहुन्छ, उप प्रधानमन्त्री पनि खानुभयो, चुनाव लडेर यो व्यवस्था कहिले परिवर्तन गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ नेपाली जनतालाई? 2084मा तपाईँहरूले 2/3 बहुमत ल्याउन सक्नुहुन्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ग्रिन सिग्नलमा भुटानी राजाले रातो कार्पेटमा नेपालको राजालाई स्वागत गरिसकेका छन्। भुटानी राजा नेपालमा आएर राष्ट्र स्थापना हुने खालको सङ्केत गराइसकेका छन्। तपाईँहरूले गर्ने भनेको फागुनमा आन्दोलनको आधी बेरी ल्याउँछु भन्नुभएको छ। हरेक देशभक्त राजावादी शक्तिहरूसँग, राष्ट्रवादी शक्तिहरूसँग अहिलेदेखि समन्वय गर्न सुरु गर्नुहोस्। राजाले यो स्पष्ट सन्देश दिइसक्नु भएको छ। अन्तर्राष्ट्रिय वातावरण राजाले मैदानमै उत्रेर बनाइसक्नु भएको छ। राजा अब जनता उठ्नुपर्छ, देशभक्त शक्तिहरू अगाडि बढ्नुपर्छ भनेर आफै मैदानमा निक्लेका छन्। केपी ओली जस्तो बोलेर अर्को नेतालाई गाली गरेर तिमीहरू आओ भनेर भन्ने हो, यो जनताले राजाले बोक्ने राजदण्ड चाहेको हो। राष्ट्रिय एकताको प्रतीक त्यो श्रीपेशलाई राजा ज्ञानेन्द्र जो महाराज भन्छौँ हामी, नलगाएसम्म हाम्रो आन्दोलन रोकिने छैन र यो आन्दोलनकै अर्को एउटा स्वरूप हो, यो महासङ्ग्राम हो। दुर्गा प्रसाईले उहाँको आन्दोलनलाई स्वागत गर्दछु। फेरि पनि झापाबाट आन्दोलनको घोषणा गरिसक्नु भएको छ। त्यहाँ राजाको बारेमा स्पष्ट नबोल्ने स्वागत नेपालजी पनि अगाडि बढिसक्नु भएको छ। गणतन्त्रका पिता भनेर जुन भनिएको छ प्रचण्डज्यू, शेरबहादुर देउवाज्यू, तपाईँहरूलाई आज एउटा दिन चाहन्छु, भन्न चाहन्छु र त्यो आग्रह राजा ज्ञानेन्द्रलाई भन्न चाहन्छु। वरिष्ठ पत्रकार जीवराम भण्डारीले पनि सायद यो भनिसक्नु भएको छ। यदि राजा शीतल निवासबाट, राजा अहिले निर्मल निवासबाट पशुपतिनाथको दर्शन गरेर आएर, दर्शन गरेर बागमतीको पानी छर्केर पैदल हिँडेर नारायणहिटी छिर्ने मात्रै पनि सामान्य कोसिस गरिदिनु भयो भने न आर्मीले रोक्छ, न नेपालको सुरक्षाकर्मी प्रहरीले रोक्छ, न नेपाली जनताले रोक्छन्। यी साराले साथ दिन्छन् र स्वतःस्फूर्त रूपले सानो उहाँको कदमले उहाँ राजगद्दीमा बस्न पाउनुहुन्छ। यो कसैले केही गर्न सक्दैन, किनभने अपराधको जगमा बसेर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नेताहरूले यति धेरै अपराध गरिसके, त्यो रोक्ने उनीहरूले पनि साहस वा हिम्मत गर्न सक्दैनन्। त्यो राजाको तराई भ्रमणबाट वा पशुपति आएको बेलामा वा भक्तपुर गएको बेलामा वा तपाईँको पाटन कृष्ण मन्दिर गएको बेलामा तपाईँ हामीले देखिसकेका छौँ, लाखौँ जनताको भिड आएको छ र त्यो उद्घोष गरेर राजा ज्ञानेन्द्रले निर्मल निवासबाट पशुपति आएर आशीर्वाद लिएर पैदलै नारायणहिटी छिर्नुभयो भने कुनै आन्दोलन बिना यो देशमा राजाले शिरपेच लाउनेछन् र स्वतःस्फूर्त रूपले शाही नेपाली सेनाले पनि स्वीकार्नेछन्। यो गर्ने दिन आउँदैन भन्न सकिँदैन। त्यसैले बेलैमा सचिएर तपाईँहरूले लुटतन्त्रमा जति मचाउनु पर्ने मचाइसक्नुभयो। हिजो हामी जन्मिँदै गर्दाखेरि तपाईँहरू मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवाजी, केपी ओलीजी। राजाको पालामा पनि मन्त्री खानुभयो, प्रधानमन्त्री खानुभयो, राजा बदनाम गराउनु भयो। प्रचण्डले 17,000को हत्या गरेर ल्याएको गणतन्त्रमा पनि प्रचण्डलाई लात हानेर यहाँ पनि मन्त्री प्रधानमन्त्री खानुभयो। अनि तपाईँको हकिकत अब नेपाली जनताले नबुझ्ने बुझेनन् होला। त्यसैले त जहाँ गयो केपी चोर देश चोर, सेरे चोर देश चोर भन्न थाले त हो। यस अवस्थाबाट पाठ सिकेर तपाईँहरू पनि सच्चिनु भयो भने तपाईँले गरेको अपराध अनुसारको सामान्य कारबाहीमा जस्तै आजीवन जेल सजाय हुन सक्ला, सर्वस्व जन्मकैद हुन सक्ला, सजाय त पक्कै पाउनुहुन्छ, तर क्रूर सजाय चाहिँ नदिन सक्छौँ, किनभने राजा सबैको साझा, राजा हाम्रो पनि राजा, राजा विष्णु सरको पनि राजा, राजा तपाईँको पनि राजा हो। तर राजाले चाहिँ राइट म्यान राइट प्लेस गर्थे भने तपाईँहरूले जसले गलत गर्यो उसलाई शिखरमा पुर्याउनु भयो, जो सच्चा देशभक्त भयो उसलाई जेल हाल्नुभयो, ज्वलन्त उदाहरण हो। यति भन्दै आन्दोलनको आँधीबेरी त आउँछ आउँछ, देशभक्त योद्धाहरू यसमा रोक्नेवाला छैनन्। म देशभक्त राष्ट्रवादी र युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने देश लुट्नकै लागि शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड यी सबै एक हुन सक्छन् भने देश बचाउनको लागि पनि हामी एक हौँ। यो 2081 साल वैशाख अगाडि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र जडोदेखि उखालेर फाल्नलाई अब हुने आन्दोलनलाई सबै भव्य र भीषण जुन हामीले मङ्सिर 7 गते लाखौँ जनता बल्खुमा उतारेर गरेको थियौँ, त्योभन्दा डबल ट्रिपल चौबर पाँचबर जनता उतारेर जबसम्म यिनीहरूलाई घुँडा टेकिँदैन तबसम्म आन्दोलन गरेर आन्दोलन मार्फत राष्ट्र स्थापना गर्छौँ। प्रमुख वक्ताको रूपमा रहनुभएका विष्णु भट्टराई सर, हरि कटेल सर, बोधराज नेउपाने दाई, साथै मेरो मित्र रामचन्द्र खड्काजी अनि सञ्चारकर्मी साथीहरू, व्यवस्था परिवर्तनको लागि आन्दोलनको अपरिहार्यता र नेसनलिस्ट लिडर प्रोडक्ट जुन एउटा अभियान चालेको छौँ त्यसको अभियन्ताको तर्फबाट सम्पूर्णलाई स्वागत गर्दछु र आफ्ना भनाइहरू राख्न चाहन्छु। किन चाहियो नेपालमा आन्दोलन? यदि गणतन्त्रका हिमायतीहरूले यो सोध्छन् भने अब जवाफ होइन, अब प्रहार गर्ने बेला आइसकेको छ। अब जवाफले काम छैन। यो देश एक हातमा खुकुरी र अर्को हातमा तरबार लिएर 1200 घर दूरीबाट निक्लेका एक 18 वर्षीय युवा जो गोर्खाका महाराज थिए, उनको परिकल्पनामा बनेको देश हो यो। 2200 2400 राज्यलाई एकीकरण गरेर विशाल नेपाल बनाइराख्दाखेरि कति ठुलो अठोट लिएका थिए होला। 34 वर्षदेखि प्रत्यक्ष दोहन गरेका र विगत 80 वर्षदेखि नेपाली जनतालाई भ्रमको खेती गर्दै आएका, अहिले सत्तामा रहेका र केही सत्ता गर्दा गर्दै मृत्युवरण गरिसकेका सम्पूर्णले नेपाली जनतालाई जवाफ दिन सक्छौ। तिमीहरूले भनेको लोकतन्त्रले यो देशलाई के दियो? तिमीहरूले भनेको प्रजातन्त्रले यो देशलाई के दियो? तिमीहरूले भनेको आतङ्ककारी गणतन्त्रले यो देशलाई के दियो? जवाफ छ भने त्यो जवाफ फर्काऊ, होइन भने हामी टेबल मुनिबाट विदेशी इसारामा नेपाली जनतालाई भ्रमित बनाएर आन्दोलन गराएर आन्दोलित पारेर तिमीले ल्याएको व्यवस्थालाई अब ठोकेर हामी थाल्नेछौँ र त्यो आन्दोलनको हामी तयारी गर्दैछौँ भन्ने हामी तपाईँहरूलाई उद्घोष गर्न चाहन्छौँ। दर्शकवृन्द, हामी यो आन्दोलन देशको लागि गर्दैछौँ, देशभक्तको लागि गर्दैछौँ, राष्ट्रिय झन्डा बोकेर गर्दैछौँ र हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण देशभक्त शक्तिहरूलाई। हामी आह्वान गर्न चाहन्छौँ, अहिले हामीले गर्ने भनेको आन्दोलनमा यति फ्लेक्सिबल छौँ कि हामी अहिले तपाईँहरू राजा नै पनि नभन्नुहोस्, पहिला देश भन्नुहोस्। म पनि तपाईँहरूले नै बोल्ने भाषा बोल्दिनँ, पहिला देश भन्छु, राष्ट्रिय झन्डा बोक्दछु। जनतामा आन्दोलन सफल भएपछि मुद्दा बोकेर जाउँला। हामी अहिले राजावादीले मात्रै आन्दोलन गर्नुपर्छ, राजा राजावादीको मात्रै हो पनि भन्दैनौँ, तर राजा यो देशको, हाम्रो देशको राजाले बनाएको देश हो यो, देशले राजा बनाएको होइन। यो यथार्थलाई जब नेपाली जनताले बुझ्नेछन्, जुरुक्कै 3 करोड नेपाली जनता उठेर यो देशमा राष्ट्रसत्ता पुनर्स्थापना गर्नेछन् र त्यो परिवारका सदस्य श्रीपाँच ज्ञानेन्द्रलाई शिरपेच लगाउनेछन् भन्ने हामीले विश्वास लिएको छौँ। राजावादीहरूलाई अब केही कुराहरू भन्न चाहन्छु म। राजा बोलेनन्, राजा निस्केनन्, यो जुन गुनासो गर्नुहुन्थ्यो नि तपाईँहरूको गालामा झापड हानेर राजा आज प्रत्यक्ष मैदानमा सडकमा निस्किनु भएको छ। राजा मन्दिरमा गएको भनेको भगवान्सँग आशीर्वाद लिन मात्रै होइन, तिमीहरू राजावादीहरूको, हामी राजावादीहरूको आँखा खोल्न पनि निक्लिनु भएको। यो निक्लाई र यो साहस जुन देखाउनु भएको छ, अहिले तराईको त्यो कठाङ्ग्रिँदो जाडो जहाँ घाम लाग्दैन, उडानहरू उडेको छैनन्, 20 मिटर परको मान्छे देखिँदैन, त्यो चिसोमा राजा जनतासँग हातेमालो गर्दै फुल लिँदै फुल दिँदै यो देश बचाउने भिख माग्दैछन्। तर कथित राजावादीहरू, नेसनलिस्टहरू, देशभक्तहरू अहिले पनि राजाले नै केही गरिदियोस् भनेर गरिसके त अब कहिलेसम्म कुरेर बस्ने तपाईँहरू? हामी संसदीय व्यवस्थामा पाँचौँ शक्तिको रूपमा रहेको राप्रपालाई पनि आग्रह गर्न चाहन्छु। राजेन्द्र लिङ्गदेनज्यू, तपाईँ आज 14 सिटको सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उप प्रधानमन्त्री पनि खानुभयो। चुनाव लडेर यो व्यवस्था कहिले परिवर्तन गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ नेपाली जनतालाई? मिति दिन सक्नुहुन्छ? 2084मा तपाईँहरूले 2/3 बहुमत ल्याउन सक्नुहुन्छ? भर्खरै सकिएको उपचुनावले त देखाइदियो त परिणाम। अब पनि चेत खानुहुन्न। सिङ्गो तागत लगाउनु भएको थियो किर्तिपुरमा, जमानत बचाउन सकेन। अनि चुनाव लडेर 84मा फेरि भाग लिएर 2/3 ल्याएर यो देशमा राष्ट्र स्थापना गर्न सक्नुहुन्छ कि मुद्दा बेच्न मात्रै तपाईँहरू, मुद्दा बेचेर गरी खान मात्रै तपाईँहरू अगाडि बढेको? अब यसरी हुँदैन। तपाईँहरूले गर्ने भनेको फागुनमा जुन आन्दोलनको आधी बेरी ल्याउँछु भन्नुभएको छ, हरेक देशभक्त राजावादी शक्तिहरूसँग, राष्ट्रवादी शक्तिहरूसँग अहिलेदेखि समन्वय गर्न सुरु गर्नुहोस्। राजाले यो स्पष्ट सन्देश दिइसक्नु भएको छ। इन्टरनेसनल माहौल त भर्खरै विष्णु भट्टराई सरले भनिसक्नुभयो, अन्तर्राष्ट्रिय वातावरण राजाले मैदानमै उत्रेर बनाइसक्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ग्रिन सिग्नलमा भुटानी राजाले रातो कार्पेटमा नेपालको राजालाई स्वागत गरिसकेका छन् र लगतै भुटानी राजा नेपालमा आएर राष्ट्र स्थापना हुने खालको सङ्केत गराइसकेका छन्। चीनले राजालाई विशेष दूत पठाएर निम्तो दिइसकेको छ भन्ने कुरा छ। अमेरिकामा नेसनलिस्ट राष्ट्रवादी नेताले जितेर आज राष्ट्रपति हुनुभएको छ। डोनाल्ड ट्रम्प यथार्थ राष्ट्रवादी नेता हुन् अमेरिकाको। उनी यथार्थमा टेकेर बोल्छन्, विश्व माफियासँग एक्लै लडेका छन्। यो सारा वातावरणको कारण राजा अब जनता उठ्नुपर्छ, राजावादी र देशभक्त शक्तिहरू अगाडि बढ्नुपर्छ भनेर आफै मैदानमा निक्लेका छन्। के बोलेर केपी ओली जस्तो बोलेर अर्को नेतालाई गाली गरेर तिमीहरू आओ भनेर भन्ने हो? त्यो परिवारको एउटा प्रोटोकल छ। संवैधानिक रूपले नै नेपालमा राजा फालिएको छैन भनेर बोलिसक्नु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधानले राजालाई सुरक्षा दिएको छ भनेपछि राजा कहाँ हटेको छ भन्ने कुराहरू सवाल अघि आइसकेको छ। यो सवालमा अब तेरो मेरो भनेर जुङ्गाको लडाइँ लड्ने कि सबै युनाइटेड भएर सबै सम्पूर्ण राष्ट्रवादी र देशभक्त शक्तिहरू एक भएर यो लडाइँ अगाडि बढाउने, चुनावबाट मन्त्री, सांसद र मन्त्री हुनलाई अगाडि बढेको हो कि सडकबाट अब व्यवस्था फाल्ने आन्दोलन होमिने हो? कमल थापाले राखेको प्रस्तावलाई तपाईँहरू सकारात्मक किन नहुनु भएको होला? हिजोको दिनमा गल्ती गरे होलान् कमल थापाले पनि, तर गल्ती गरेर सच्चिने मौका पाउने कि नपाउने? हिजोको दिनमा हामीलाई थाहा छ, ज्ञाने चोर देश चोर भन्ने जनताहरू आज राजा हो देश बचाउ भन्न थालेनन् र एकजना नेताले राजा विरुद्ध बोले भने त्यो नेताले ढुङ्गा खाने अवस्था आइसक्यो अब, हो कि होइन विष्णु सर? राजा विरुद्ध बोलेकै बेलामा बालबाला प्रधानमन्त्रीलाई रङ्गशालामा गएको बेलामा यही बेला हो ल सकाइदिउँ भन्न थाले, दरबार मार्गबाट लखेट्न थाले, टुडी खेलबाट लखेट्न थाले, कालो झन्डा बोकेर अमेरिकामा कालो जुत्ताको माला बोकेर हिँड्न थाले बालबाला प्रधानमन्त्रीलाई उपहार दिनको लागि। यो जनताले चाहेको के हो भन्दाखेरि यो जनताले यो देशमा राष्ट्र चाहेको र राजा चाहेको, राजाले दिने बोक्ने राजदण्ड चाहेको हो। राष्ट्रिय एकताको प्रतीक त्यो श्रीपेशलाई राजा ज्ञानेन्द्र जो महाराज भन्छौँ हामीलाई नलगाएसम्म हाम्रो आन्दोलन रोकिने छैन र यो आन्दोलनकै अर्को एउटा स्वरूप हो, यो महासङ्ग्राम हो। यो महासङ्ग्राम जुन एउटा छेड्ने काम हामीले गरेको छ, वीर गोर्खालीले गरेको छ, यो त्यत्तिकै गरेको छैन, धेरै ठुलो आँट साहस हिम्मतको साथ गरेको छ। यहाँहरूलाई म उद्घोष गर्छु विष्णु सर, हामी छिट्टै नै नपुगेको जनता कहाँ, यो आवाज नपुगेका जनता कहाँ हामी घर दैलो कार्यक्रम गर्न जाँदैछौँ। यो देशको अस्तित्व बचाउनको लागि यो देशमा राजसंस्था अपरिहार्य छ र यो देशद्रोही राष्ट्रघाती नेताहरूलाई हिजो राजाहरूले खुडा खुकुरी तरबार र खुकुरी नचाहेर बनाएको देश हो नि, त्यो नचाहेर देशद्रोही नेताहरूलाई हामीले लखेट्नु पऱ्यो भने हामी पछि पर्ने छैनौँ। यो एउटा साहसिक योद्धाको उद्घोष हो। मलाई लाग्छ यसमा देशभक्त हजारौँ लाखौँ योद्धाहरूले साथ दिनेछन् भनेर। हामी पछि हट्दैनौँ, बरु काटी जाओस् यो घाँटी, झुक्न दिन्न यो धरती। यो त्यसै भनिएको छैन। फेरि पनि म एकचोटि सबैलाई के आग्रह गर्न चाहन्छु भने आन्दोलनको सिजन पनि आएको छ। राप्रपाले पनि आन्दोलनको मिति घोषणा नगरे पनि फागुनबाट आन्दोलन घोषणा गर्छु भनेको छ। दुर्गा प्रसाईले उहाँको आन्दोलनलाई स्वागत गर्दछु। फेरि पनि झापाबाट आन्दोलनको घोषणा गरिसक्नु भएको छ। त्यहाँ राजाको बारेमा स्पष्ट नबोल्ने स्वागत नेपालजी पनि अगाडि बढिसक्नु भएको छ।
वस्तुमा हामी छलफल गर्न गइरहेका छौँ। असाध्यै गम्भीर, असाध्यै पेचिलो र हामी सबैको चिन्ता र चासोको विषयमा आजको बहस यो छलफल कार्यक्रम हुन गइरहेको छ। म डी मिडियाको साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हामी अहिले देशमा यस्तो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ कि कुनै पनि त्यस्तो क्षेत्र छैन कि जसले चाहिँ यो देशको अथवा अहिलेको सरकारको काम कारबाही अथवा सरकारका यी सबै व्यवहारहरूले कुनै पनि क्षेत्रलाई एउटा सुखको अनुभूति हुने ठाउँ चाहिँ दिएको छैन। र हामीले जुन सोचेका थियौँ नेपाली काङ्ग्रेस र नेकपा एमाले ठुला दलहरूको गठबन्धनको सरकारले देशमा जुन खालको चाहिँ अवस्थाहरू सिर्जना भइरहेको छ त्यसलाई चाहिँ केही भए पनि एउटा राहत पुग्नेछ भन्ने कुरामा आम जनताले यसलाई चाहिँ आशा र विश्वास राखेका थिए। तर पछिल्लो 6 महिनाको क्रियाकलाप र सरकारको सबै गतिविधिहरू हेर्दाखेरि चाहिँ कुनै पनि किसिमको कुनै पनि विषयमा सन्तुष्टि लिने ठाउँ चाहिँ देखेका छैनौँ। त्यो मैले भनेको कुरा होइन, यो आम जनताले महसुस गरेको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पनि हामीले जुन खालको चाहे त्यो तपाईँ भौतिक संरचना विकासका कुराहरूको लथालिङ्ग जुन छ, अब मलाई लाग्छ यो पुल बाटोघाटो भवनहरू जुन सरकारी जुन अस्तव्यस्त छ, यो कुरामा मैले भनिराख्नु पर्दैन। यसले पनि एउटा यो एउटा गति लिनुपर्ने थियो, त्यो अनुसारको यो अगाडि बढ्न सकेको छैन। त्यस्तै गरेर अहिले जुन खालको युवाहरू विदेश पलायन भइरहेका छन् र नेपालमा जुन खालको उनीहरूले भविष्य देखेका छैनन्, जुन यो राजनीतिक जुन एउटा भनौँ न यो तिक्तता अथवा यो राजनीतिकबाट चाहिँ एउटा आहत भएर कुनै भविष्य नै नदेखेर विद्यार्थीहरू युवाहरू चाहिँ जुन विदेश पलायन भइरहेका छन्, यो विषयमा पनि सरकारको कुनै चिन्ता अथवा कुनै चासो यसलाई रोकथाम गर्ने र त्यो खालको चाहिँ एउटा त्यो वातावरण बनाउने कुरामा नि यो सरकारको चाहिँ कुनै देखेको छैन। अब यो किनभने उहाँहरू सरकार दुवैजना नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट सरकारको गठबन्धन सरकारको प्रतिनिधित्व गर्नु भएको छ। उहाँहरूले पनि यो कुरालाई मलाई लाग्छ यिनी कुराहरूलाई चाहिँ पार्टीभित्र पनि त्यति अहिले गरेको सरकारको गतिविधिबाट त्यति सन्तुष्टि नभएको कुरा पार्टीकै नेताहरूबाट पनि सुनिएको छ। र अर्को कुरा भनेको के हो भन्दाखेरि अहिलेको जुन हाम्रो देशमा आर्थिक मन्दी, जुन आर्थिक समस्याहरू छ, यो समस्या झन् यसले चाहिँ एउटा निकास पाउला, यसले चाहिँ एउटा चाहिँ गति लिएला भनेको एउटा आश राखेका थिए सम्पूर्ण जनताहरूले, यसले आर्थिक अवस्था पनि यो सरकारले यसलाई त्यति उपलब्धि गर्न सकेको छैन। र अर्को कुरा भनेको तपाईँको अहिलेको यो भू राजनीतिक यति अवस्थामा छ कि यो भू राजनीतिका कारणले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो जुन अस्तित्व, जुन हामी सार्वभौम सम्पन्न जनता हौँ, यसलाई चाहिँ एउटा प्रश्न उठाइरहेको छ र भू राजनीतिले चाहिँ एकदम ठुलो चलखेल गरिरहेको छ। अब यसमा पनि हाम्रो किनभने सरकार अथवा पार्टीहरूको कमजोरीका कारणले गर्दाखेरि चाहिँ यो भू राजनीतिले पनि ठुलो असर एउटा जुन खालको एउटा भनौँ न सङ्कट जस्तो हाम्रो देशमा भइरहेको छ। र यसरी अस्थिर सरकार हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँ हामीले खोजेको जुन विकास, समृद्धि, जुन सुशासनका कुरा, अहिले सुशासनको कुराहरू गर्दाखेरि पनि मैले भनिरहनु पर्दैन, तपाईँ यत्र यी ठुला ठुला पार्टीले सुशासनको कुराहरूमा पनि उनीहरूले जुन खालको एउटा अहिले त के हामीले थाहा पाएको कुरा अथवा यो सत्य कुरा पनि के हो भन्दाखेरि चाहिँ आफ्ना पार्टीले गरेका भ्रष्टाचारहरू, आफ्ना पार्टीले गरेका अनैतिक कामहरूलाई चाहिँ ढाकछोप गर्ने काम चाहिँ ठुला दल, विशेष गरेर सरकारमा रहेका दलहरूले यो गरिरहेछन्। यो जुन कुरा चाहिँ अहिले छर्लङ्ग चाहिँ तपाईँको चाहिँ बाहिर आइरहेको छ। त्यसैले मैले भने तपाईँहरूलाई चाहिँ शिक्षा क्षेत्रमा हेर्नुहुन्छ समस्या छ, स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ समस्या छ, हरेक ठाउँमा हाम्रो चाहिँ समस्याभन्दा हामीले केही पाएका छैनौँ यो सरकारबाट। त्यसैले अब हामीले अब तपाईँ हामी भनेको के भयौँ भन्दाखेरि चाहिँ एउटा मूक दर्शक जस्तो, किनभने सरकारले त जनतालाई त आशा दिने, होप दिने हो के, कसै पार्टीको नेताको अरूको विरोध गर्ने भन्दा पनि उसको आफ्नो ठोस योजना, ठोस कार्ययोजनाहरू, एउटा आफ्ना के अरे नीतिहरू, मैले जनताका पक्षमा यस्तो खालको राहतका कार्यक्रमहरू म गर्दैछु भनेर एउटा होप दिने, प्रधानमन्त्री अथवा सरकारमा बसेका मन्त्रीहरूले चाहिँ होप दिने भन्दा पनि त्यहाँ बसेर यो सरकारमा बसेर अनि विकास, समृद्धि अथवा उसले आफ्नो मन्त्रालयबाट निभाउनु पर्ने जुन भूमिका छ त्योभन्दा पनि अरू कुरामा नै एउटा जसरी हुन्छ म पावरमा पुग्नुपर्छ भन्ने सोचबाट चाहिँ अहिलेको सरकार चाहिँ चलेको छ र जनताको हितको लागि, देशको हितको लागि चाहिँ यो सरकारले चाहिँ काम गर्न नसकेको अवस्था चाहिँ हामी सबैले महसुस गरेका छौँ। र यो मैले अघि पनि भनिसकेका छु, यो खुद गठबन्धन पार्टीका भित्र पनि यो चाहिँ ती नेताहरूले पनि यो कुरामा चाहिँ बहस छलफल र समीक्षाहरू चाहिँ भइरहेका छन्। अब हामीले जहिले पनि समस्या छ भनेर मात्रै भएन र हामीले अब अहिलेको अवस्था तपाईँ हेर्नुहुन्छ, यो जुन यो सहकारी प्रकरण जो छ, यो सहकारी प्रकरणको पनि अब यो सरकारले चाहिँ समाधान गर्न सकेको छैन। अहिले रवि लामिछानेको कुरा मात्रै सहकारी प्रकरण होइन, अहिले तपाईँहरू जानुस्, यही गठबन्धनको यो सरकारमा भएका पार्टीहरूका शीर्ष नेताहरूबाट पनि अहिले यो जुन यो सहकारीको कुराहरू गर्नुहुन्छ भने यी सबै नेताहरू, यिनका सबै कार्यकर्ताहरू चाहिँ त्यहाँमा मुछिन्छन्, तर उनीहरूको विषयमा चाहिँ यिनी सरकारले चाहिँ त्यो विषयमा बोलेको छैन। र अहिले जुन एकदम ज्याला मजदुरी गरेर तपाईँको नाङ्ले पसल मकै बेचेर कमाएको, एउटा ज्याला मजदुरी गरेर कमाएको पैसा जुन सहकारीमा बचत गरेका थिए, त्यो बचत गरेको पैसाहरूलाई पनि यसले चाहिँ ती जनताहरूलाई राहत दिने प्याकेज चाहिँ सरकारसँग अहिलेसम्म आएको छैन। भन्दाखेरि हरेक ठाउँमा निराशा भन्दा हामीले चाहिँ यो आशा राख्ने ठाउँ चाहिँ नभएका कारणले गर्दाखेरि फेरि पनि हामी के हो भन्दाखेरि हाम्रो पार्टी नेसपा नयाँ शक्ति चाहिँ सरकारलाई गुण र दोषको आधारमा हामीले सहयोग गर्ने हो र हामी यो गठबन्धनको सरकारलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र किनभने हामीले यो देशमा चाहिँ स्थिरता चाहन्छौँ र स्थिरता जबसम्म हुँदैन तबसम्म चाहिँ देशमा विकास हुन सक्दैन भन्ने हाम्रो ठम्याइ हो। र यो अस्थिरताले गर्दाखेरि नै अहिले जुन खालका समस्याहरू मैले अघि पनि निवेदन गरेँ ती कुराहरू चाहिँ सबै अहिले चाहिँ भइरहेका छन्। अब मैले विशेष गरेर तपाईँहरूलाई चाहिँ के हुन सक्छ त भन्दाखेरि एउटा चाहिँ तपाईँको दीर्घकालीन, एउटा चाहिँ तपाईँको अल्पकालीन चाहिँ नीतिको कुराहरू गर्नुहुन्छ भने मैले दीर्घकालीन नीतिको कुरा गर्ने हो भने नीति अहिले हामीले जुन संविधान संशोधनको कुराहरू निकालिरहेका छौँ, अब यो संविधान संशोधनको कुराहरूमा चाहिँ यसलाई सबैले अपनत्व लिने गरेर सबै पार्टीको चाहिँ सहमतिमा चाहिँ संविधानलाई चाहिँ केही अपुग भएका र त्यसले अब त्यो अहिले हामीले यसलाई अभ्यास गर्दै जाँदाखेरि त्यसमा अपुग भएका र केही आवश्यकता नभएका कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ यसलाई चाहिँ पुनर्लेखन अथवा त्यसलाई लेखन गर्नुपर्छ, त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने कुरामा मलाई लाग्छ कसैको पनि दुई मत छैन होला। तर ठुला दलले चाहिँ लादेर यसलाई चाहिँ यो संविधानलाई चाहिँ संशोधन गर्ने कुरा गर्छ भने त्यो कुरा मान्ने हुन सक्दैन। अब हाम्रो पार्टीको तपाईँले विचार कुरा गर्नुहुन्छ भने हामीले चाहिँ हिमाल पहाड मधेस तराई विभिन्न जात जाति लिङ्ग धर्म यो देशको एउटा एकता, यो देशको एउटा यो एउटा युनिटी हो। यो चाहिँ यसलाई यो एउटा सुन्दर पक्ष पनि हो। तर यो सुन्दर पक्षभन्दा यो जुन यसलाई हामीले एकताबद्ध भएर लाने भन्दा फेरि पनि यो चाहिँ जुन खालको हिमाल पहाड मधेसलाई चाहिँ जुन भावनात्मक रूपमा यसलाई जोडेर लाने हो, हामीले आन्तरिक रूपमा चाहिँ जबसम्म चाहिँ हाम्रो राष्ट्रियतालाई बलियो बनाउन सक्दैनौँ, त्यो बलियो बनाउने भनेको यो जुन खालको चाहिँ एउटा विविधता छ, भौगोलिक, जातीय, लैङ्गिक, तपाईँको चाहिँ भाषिक अनि यिनी थुप्रै समस्याहरू छन्। यसलाई जबसम्म हामीले चाहिँ बलियो बनाउँदैनौँ हाम्रो चाहिँ भावनात्मक एकता हुँदैन, सबैले अपनत्व गर्दैनन्, सबै आफूले आफ्नो चाहिँ यो के भन्छ एउटा सम्मानित सहभागिता उनीहरूको हुँदैन, तबसम्म हाम्रो देशमा चाहिँ एउटा के अरे यो राष्ट्रियता बलियो हुन सक्दैन। जबसम्म हामी बलियो आन्तरिक रूपमा बलियो राष्ट्रियता हुँदैन तबसम्म हामीले बाहिरी कुरा गरेर हुँदैन। हेर्नुहोस्, हामी भित्र चाहिँ मधेसलाई हेप्ने, मधेसलाई नबुझ्ने, जनजातिका मुद्दा नसमेट्ने, दलितका कुरा अहिले पनि छुवाछुत गरिरहने, महिलाहरू त्यत्रो 51.5% महिलाहरूको अवस्था पनि जहिले पनि उनीहरू दोस्रो दर्जाको नागरिक हुने र देश विकासमा यी सबै समुदायलाई चाहिँ समान रूपमा चाहिँ हामीले अगाडि बढाउन सकेनौँ भने यो देशको चाहिँ जुन समृद्धि विकास र जुन यो दिगो शान्ति र हामीले चाहिँ यो जुन देशको जुन राष्ट्रियता छ त्यो बलियो हुन सक्दैन भन्ने कुरा हाम्रो पार्टीको ठहर हो। अब त्यस्तै गरेर हामीले अहिले चाहिँ देशमा अहिले देखिहाल्नुभयो 74 सालमा 74मा चाहिँ नेकपा एमाले र नेकपा माओवादीको के अरे एकता भइसकेपछि नेकपा भयो। नेकपा भइसकेपछि झन्डै तपाईँको 2/3 मत पाएर पनि सरकार चलाउन नसकेको कुरालाई हामीले मध्यनजर राखेका छौँ। अहिले झन् अब कहिले कति बेला यो सरकार ढल्ने हो होइन, अनि यो गठबन्धन कति बेला बदलिने हो र अहिले यो गठबन्धनले पनि काम गर्न नसकेको र दुईटा पार्टीलाई खुसी नपारिकन दुईटा पार्टीको सहमति कहाँ कता हामीले चाहिँ भ्रष्टाचारलाई थमथमाउने हो, कहाँ कहाँ कति के लेनदेन गर्ने हो भन्ने कुरामा सहमति चाहिँ हुने, तर समग्र विकासको रूपमा चाहिँ उहाँहरूको नहुने। यस कारणले गर्दाखेरि चाहिँ यो देशलाई चाहिँ स्थायित्व गर्नको लागि, राजनीतिक स्थायित्व गर्नको लागि जबसम्म राजनीतिक स्थायित्व हुँदैन तबसम्म देश विकास हुँदैन। त्यसका लागि चाहिँ हामीले उठाएको मुद्दा भनेको एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ यहाँ हुनैपर्छ र अनि त्यसपछि चाहिँ हाम्रो संसद चाहिँ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित भएर पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित, त्यो यहाँलाई थाहा नै छ। हामीले महिला महिलाभित्र प्रतिस्पर्धा गराउने, दलित दलितभित्र, जनजाति जनजातिभित्र, त्यसरी हामीले गराएर प्रत्यक्ष निर्वाचित गरेर हामी त्यसरी गयौँ भने त्यो पनि हाम्रो हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो स्वाधीनताको कुराहरू जुन हामीले अघि पनि भने, यो जुन यो उत्तर दक्षिण अब पश्चिमा मुलुकहरूले जुन खालको अहिले हाम्रो देशमा चाहिँ एउटा अवस्था सिर्जना भएको छ, अब यो जुन भू राजनीतिलाई पनि यसलाई चाहिँ एकदम सन्तुलित रूपमा चाहिँ हाम्रो देशले चाहिँ मिलाएर लानुपर्छ र त्यसको लागि चाहिँ स्वाधीनताको मुद्दालाई चाहिँ हामीले अलिकति बढी यसलाई जोड दिनुपर्ने हुन्छ। र त्यस्तै गरेर सबभन्दा हाम्रो देशको ठुलो समस्याको रूपमा रहेको चाहिँ यो भ्रष्टाचार, यो अख्तियार दुरुपयोग आयोगले चाहिँ पकेटबाट निकालेका राजनीतिक दलका पकेटबाट निकालेका मान्छेहरू चाहिँ यो तपाईँको चाहिँ के अरे अख्तियार दुरुपयोग आयोगमा रहेका हुनाले उनीहरूबाट हुन सक्दैन। त्यसैले चाहिँ एउटा स्वतन्त्र र विज्ञहरूको चाहिँ एउटा जनलोकपालको पनि हामीले चाहिँ जुन कुरा उठाइरहेका छौँ, यिनी मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ। र त्यस्तै गरेर चाहिँ हामीले जुन खालको चाहिँ एउटा समाजवादको कुराहरू गरेका छौँ, तपाईँहरूलाई थाहा छ यो पुँजीवाद, साम्यवाद र विशेष गरेर नेपाली काङ्ग्रेस र हामीले कम्युनिस्टहरूलाई चाहिँ पटक पटक टेस्ट गरिसकेका छौँ, हेरिसकेका छौँ र देशको अवस्थालाई चाहिँ यहाँसम्म पुर्याउनको लागि उहाँहरूले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित जुन यो समुन्नत समाजवादको कुरा हामीले उठाएका छौँ, यो विषयमा चाहिँ अब बहस हाम्रो नेपालको माटो, हाम्रो भूगोल, हाम्रो समाज, हाम्रो सबै कुरालाई सुहाउँदो खालको चाहिँ हामीले अरूको नकल गर्ने होइन कि हामीले हाम्रो भूगोल, हाम्रो समाज र हाम्रो सबै अर्थतन्त्रदेखि लिएर सबैलाई सुहाउँदो खालको चाहिँ हामीले चाहिँ जुन समुन्नत समाजवादको कुरा उठाएका छौँ त्यो विषयलाई चाहिँ अब बहसको विषय बनाउनु पर्छ। र अब पार्टीहरूले पनि आफूलाई हामीले विशेष गरेर 46 पछि चाहिँ सरकारमा सत्तामा हुने भनेको त नेपाली काङ्ग्रेस, नेकपा एमाले र 64 62 63 पछि एमाले के अरे माओवादी र यी पार्टी विशेष गरेर यिनीहरूले चाहिँ यो देशलाई जुन खालको अवस्थामा पुर्याएका छ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ यो के अरे जिम्मेवारी लिनुपर्छ र उहाँहरूले यसको चाहिँ महसुसीकरण गर्नुपर्छ र यसलाई उहाँहरूले एकपल्ट चाहिँ आफूलाई समीक्षा गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ र साँच्चै देशको लागि चाहिँ चिन्ता र मनन गरेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ सानो देश छ, दुइटै भारत र चीन जस्तो एउटा उदयमान देशहरूबाट चाहिँ हामीले विशेष गरेर हाम्रो देशलाई आर्थिक रूपमा कसरी समृद्धि गर्न सकिन्छ, हाम्रो स्वाधीनतालाई कसरी चाहिँ मजबुत बनाएर लान सकिन्छ र एउटा सन्तुलित पुलको रूपमा चाहिँ हामी दुईटा ठुला राष्ट्रको बिचमा चाहिँ एउटा सन्तुलित पुलको रूपमा चाहिँ हामी जानुपर्छ। यो विषयमा जस्तो राष्ट्रिय राजनीति, भू राजनीति, तपाईँका यी विषयमा चाहिँ तपाईँले नेताहरूबाट, मन्त्रीहरूबाट तपाईँहरूले सुन्नुभएको छ, देख्नु भएको छ, ऊर्जा मन्त्रीको कुरा सुन्नु भएको छ तपाईँहरूले, सबै अहिले बजारमा आएको अहिले यिनी यावत अहिले अरू मन्त्रीले के कति कामहरू गरिरहेछन् यिनी कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मलाई चाहिँ विशेष गरेर पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले अन्तिममा जे जति भइरहेको छ त्यसको भागीदार हामी पनि हौँ कि जस्तो लाग्छ के मलाई चाहिँ। किन भन्दाखेरि देश जुन अवस्था मैले भने तपाईँहरूले बुझ्नु, तपाईँहरू आफै पनि यसको जानकार हुनुहुन्छ। यो देशलाई यहाँसम्म पुर्याउन हामी पनि त भोटर हौँ नि त, हामीले भोट दिएर यो अवस्थामा हामीले पुर्यायौँ। त्यसैले तपाईँहरूले चाहिँ यो विषयमा अब हामीले कसैको गलत कुराको साँची बस्ने होइन, देशलाई साँच्चै विकास गर्नको लागि अब नेताहरूलाई चाहिँ जवाबदेही बनाउनु पर्छ र उनीहरूलाई चाहिँ यो कुराहरूको चाहिँ उनीहरूले सिक्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। यिनी कुराहरू राख्दै मेरा केही भनाइहरूलाई यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।